अर्ग्यानिक दाल चाहिँ यी मस्याम दाल। यी आकाशमा ड्याम्मै कुहिरो लागिरहेछ हो। हेर्नुहोस् है, झिरिरिरिरि झिरिरिरिरि फुलिरहेछ साथीहरू। पैसा तसँग एहे पैसा। गुन्द्रुक बोकिदिएको, गुन्द्रुक भोलि बाहिर जाने भदैनीलाई। यहाँ हेर्नुहोस् है साथीहरू, हामीले चाहिँ यस्तो फुलाउनु सकिन। साथीहरू हामी त यहाँ सैलुङ पो आइपुग्यो, तल भाउजूकोमा गएँ। गुड आफ्टरनुन साथीहरू सबैलाई है। हजुरहरू सन्चो सुबिस्ता हुनुहुन्छ होला। मैले चाहिँ आफ्टरनुनमा भिडियो बनाउँदैछु साथीहरू, किनभने धेरै बिजी भएर है। अन्त आजको दिन चाहिँ हेर्नुहोस् कुहिरो पनि यस्तो भइरहेछ साथीहरू। यी आकाशमा ड्याम्मै कुहिरो लागिरहेछ हो। हेर्नुहोस् है, मैले चाहिँ भिडियो बनाउनु बिहान पाइनँ नि त, धेरै बिजी। अहिले चाहिँ आकाशमा कुहिरो चाहिँ यस्तो डरलाग्दो लागेछ कि हो, हेर्नुहोस्। अन्त मैले चाहिँ भिडियो चाहिँ किन बनाएको भन्दा चाहिँ आज चाहिँ नानीहरू आइपुग्यो, दिवाली सकेर पनि आइपुग्यो हो। आराध्या भाइ सबैजना आयो साथीहरू। अनि के कसो हुन्छ मेरो भिडियो हेर्दै गर्नुहोस् साथीहरू। अन्त यहाँनिर चाहिँ ए दिवाली खतम हो क्या, दिवाली खतम भएर चाहिँ पैसा चाहिँ कन्तुरमा हाल्नु रेडी गर्दैछ यसले। अघि पनि हालेछ क्या, अघि पनि हाल्यो होइन, यसले अघि हालिसकेछ नि त।
मेरो काम चाहिँ यति यति भएको छ, भरिनु आँटेको छ।
भिडियो बनाऊ भनेको त हालिहालेछु, दुई तिनवटा मात्रै 100को नोट बोकिरहेको छ साथीहरू। कन्तुरमा हाल्ने चाहिँ 500 छ, अघि हालेछ नि त, कति 1500 त हालेछ क्या अघि नै।
5 छ, 500 छ।
अन्त यिनीहरूकोमा भोलिदेखि स्कुल लाग्छ, छठ पूजाको आज एक दिन छुट्टी नभएपछि हिजो आउनु पर्थ्यो हो। कस्तो भयो दिवाली उता भन्थ्यो त, दामी भयो, भैलेनी पनि खेल्यो।
दामी।
अन्त यसले चाहिँ यहाँ कन्तुरमा हाल्नु आँटेको छ है साथीहरू। एकछिन पख ल। ए हाम्रो भाउजू पनि आइपुग्नु भयो यहाँनिर, हेर्नुहोस् न। ऊ आएर चाहिँ सामानहरू चाहिँ घिस्लिङ चाहिँ सानो छैन हो। लङ चाहिँ लुगा फेर्नु भित्र पछि आँ कि आँ गरिरहेको थियो। अब स्कुल चाहिँ भोलिदेखि लाग्छ हो। ल ल कन्तुरमा पैसा, ल ल ल ल छिटो मलाई हतार भयो।
एकछिन एकछिन एकछिन।
ऊ साग हेर्नुहोस् है यहाँ, अर्ग्यानिक साग हेर्नुहोस् है। यहाँ चाहिँ ला घामले भेटेछ, यहाँ चाहिँ घामले भेटेछ है साथीहरू। साग चाहिँ घामले भेट्यो भने चाहिँ रड्डी हुन्छ हो। हेर्नुहोस् है, मैले यहाँ खाजा बनाएको छु। खाजा चाहिँ के भने चाम्रे बनाएको छु, अनि यहाँ मुलाको अचार। अब आराध्यले एकछिनमा चाहिँ कन्तुरमा पैसा हाल्छ अरे साथीहरू। ल साथीहरू, खाजासाजा खाइसकेर चाहिँ अब चाहिँ आराध्यले चाहिँ कन्तुर भराउँछ अरे साथीहरू है। हेर्दै गर्नुहोस् हजुरहरू सबैजना है, एकदम ठिकठाक हुनुहुन्छ होला हजुरहरू है। अन्त खाजाहरू खाइसके, अन्त आराध्या चाहिँ यहाँनिर चाहिँ पैसा हाल्छ अरे साथीहरू। हतार कतार छ हो, अहिले भर्खर आएर चाहिँ कन्तुर च्याप्पै पऱ्यो, एकछिन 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 भनेर मैले पर्खिन लागेको। हेर्नुहोस् ल यहाँनिर पैसा चाहिँ हेर्नुहोस् है, पैसा तसँग ए पैसा, मसँग ए पैसा। यसले अघि हालेछ नि त। ल ल ल ल कन्तुर चाहिँ भऱ्यो होला साथीहरू।
भरेको छ नि यति यति।
नानीहरूले चाहिँ यस्तो ल्याइराख्नु पर्ने रहेछ है साथीहरू। कन्तुर ल्याएको छ भने चाहिँ साथीहरू पैसा चाहिँ यिनीहरूले यसरी राख्छ नि त। 100 टोलाउँदैछ, 5को चाहिँ अघि नै खाँदैछ क्या। म खोर्सानी लिनु जाँदा चाहिँ यसलाई ड्याङ्गै गरेछ नि त। आमामा कन्तुर चोर्नुपर्छ होला है साथीहरू। यसको कन्तुर राख्ने जग्गा मलाई थाहा छैन। छिटो गरेन भयो, सबै हाल्ने,
30% हाल्नु।
सबै नै हाल्यो, सबै नै अलिअलि पनि राख्दैन हो है। ओ गरम भएछ साथीहरू, आम्बो साँच्ची नै त भरिन आँटेको छ
यति भयो। अघि यति थियो भनेपछि अहिले यति भयो।
हो। त्यति भए त पस्दै पस्दैन त अन्त।
अब यस्तो गर्दै भएको नि त मैले अब।
लु साथीहरू, यसले कन्तुरमा फाइनल्ली पैसा हाल्यो। अब चाहिँ के गर्नुपर्ने हो, म त तल पनि जानुपर्ने हो। लु है साथीहरू, अब अहिले कति 4 बजिसक्यो हो, रात पर्नु लाग्यो, कति छिटो रात पर्छ हो। अब चाहिँ एकछिन तल भाउजूकोमा जाउँ भनेको खै जानु पाउला जस्तो छैन हो। आराधेर मै रेडी भएको साथीहरू। आकाश हेर्नुहोस् न हौ, आज चाहिँ यस्तो भइरहेछ, के भएको हो यस्तो धुम्म धुम्म भइरहेछ साथीहरू। कुहिरो चाहिँ यस्तो भइरहेछ। एकछिन दोकान जाउँ भनेको, अब आराधेर मै हेर्नुहोस् न यस्तो दिन भइरहेछ हो। साउने सलोने कभी मीठी मीठी बातें कर दिया तूने मेरा प्यार ने जीना मुश्किल। यस्तो भइरहेछ कुहिरो चाहिँ। अघि झन् दामी थियो, म त्यति बेला भिडियो गर्नु पाइनँ साथीहरू। अब चाहिँ रात पनि पर्नु आँट्यो साथीहरू। साथीहरू आराधेर म चाहिँ एकछिन दोकान गएको है। मेरो चाहिँ यो फुली कस्तो दामी झिर्र फुलेको छ हौ, झिरिरिरिरि झिरिरिरिरि झिरिरिरि फुलिरहेको छ साथीहरू। किनभने झर्र यो चाहिँ झर्र गरेको छ हो। यो मसिनो फेरि भएको छ योहरू चाहिँ साथीहरू। लु जाउँ झलमक्क त्यो त्यतिको गएको।
यो चाहिँ झलमक्क।
लु साथीहरू अब चाहिँ एकछिन तल दोकान गएको हजुरहरू, भिडियो बनाउनु पाउँछ पाउँदैन, दुईजना हिँडेको हो। रात परिसक्यो। ओइ मैले यो झोलामा के बोक्यो, गुन्द्रुक बोकिदिएको, गुन्द्रुक भोलि बाहिर जाने भदैनीलाई। हेर्नुहोस् है साथीहरू, हामी चाहिँ यहाँ तल आइपुग्यो। यहाँनिर चाहिँ भाउजूहरूको घर बनाउनु हुँदैछ। यी भैयाहरू चाहिँ काठ छाप्दै रहेछ है रड बुन्नुको लागि हो। हामी चाहिँ यहाँ तल आइपुगेँ। अन्त यहाँ चाहिँ जोजोहरूको घरमा चाहिँ फुल फुलाएको हेर्नुहोस् है, गोदावरी कत्रो कत्रो। ए यहाँ हेर्नुहोस् त, ठुल्ठुलो फुलाउनु भएको छ। यहाँ हेर्नुहोस् है साथीहरू, हामीले चाहिँ यस्तो फुलाउनु सकिनँ, यहाँनिर चाहिँ यस्तो डरलाग्दो हो। झोलामा हालेर लाँदा पनि हुन्छ होला। यो त हाम्रो जोजो खिच्दा खिच्दा जोजोले फुल लान्छ भन्ने छ, बाहिर निस्किनु भएन हतार हतार।
चाहियो भने दुई पिस लानु सक्छ, छैन भने यो खालको छैन भने
सक्छ छैन नि, अब यो खालको त एउटा छैन नि।
बरु
भिडियो गर्दै हुन्छ दिदी, एकछिन गएर आउँछु तल। ल हामी चाहिँ यहाँ गुम्बा आइपुग्यो। जोजोलाई चाहिँ दिलाइ गरेको नि, फुल फुलेको रहेछ कि। हेर्नुहोस् है गुम्बा चाहिँ बेलुकाको नजारा हेर्नुहोस्। लु यहाँनिर आइपुगेँ हामी चाहिँ, यता भाउजूकोमा जाँदैछु। साथीहरू हामी त यहाँ सैलुङ पो आइपुग्यो, तल भाउजूकोमा गएँ हो। गफ गर्दा गर्दा भिडियो गर्नु बिर्सेछ। अहिले चाहिँ हामी चाहिँ सैलुङमा पो छु है। सैलुङ आइपुगेँ, स्कुटीमा आएको हो। अन्त दिन चाहिँ हेर्नुहोस् है, रात चाहिँ यस्तो छ है साथीहरू। ए हेर्नुहोस् धुमा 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 छ नि यहाँ हो साथीहरू, यस्तो धुमा छ।
देखाइदिनु न कस्तो दामी देखिरहेको छ
अन्त हामी चाहिँ यहाँ आइपुगेँ। मेरो बुढा चाहिँ पर पसेको छ हो। अब चाहिँ हामी पर साथीको दोकानबाट जाने साथीहरू। हेर्नुहोस् है, लु हेर्नुहोस् है, हामी चाहिँ यता जाने। क्या काँड गरेको अम्बो,
त्यहाँ। नानीहरूले कहाँ गइरहेको?
ओइ
बोलाएको।
बाढी बाढी बाढी। ल हामी परबाट जाने साथीहरू। यता चाहिँ पल्लो दोकानै आयो, हाम्रो साथीहरूको दोकानहरू हो, त्यतैबाट गएको साथीहरू। तल्लो दोकान गएको, यहाँ माथि सैलुङ आइपुग्यो हामी चाहिँ साथीहरू। बेलुका चाहिँ यस्तो दामी देख्छ है। ल हामी चाहिँ यहाँ साथीको दोकानमा चाहिँ अब यहाँ सौदा गरेर चाहिँ बुढो चिया खानु हुँदैछ यहाँ। मलाई चाहिँ बेसी भयो नि त। आराध्या सोबेल के भन्नुपर्छ, सोबेल के भन्नुपर्छ? मर्निङ ए साला मर्निङ हुँदैछ यो केटाको चाहिँ अहिले। हाम्रो चाहिँ नाइट हुँदैछ। यहाँ चाहिँ सौदा गर्ने मान्छे भक्कु आइरहेछ, बखु लाउने पनि आइरहेछ यहाँ। यहाँ चाहिँ अब हामी यहाँबाट चाहिँ हिँड्नु लागेको साथीहरू, साथीको दोकानबाट चाहिँ। यहाँ चाहिँ केरा चाहिँ जहिले तैँले झुन्डिन्छ साथीहरू। हेर्नुहोस् है साथीको दोकानमा चाहिँ यत्तिकै पाक्छ, हामीले चाहिँ गुम्स्याएर राख्दा पनि पाक्दैन, यहाँ चाहिँ यत्तिकै झुन्ड्याउँदै पाक्छ। साथीहरू अब चाहिँ घरतर्फ लागेको, अब यत्तिको भइरहेछ अहिले चाहिँ। साथीको दोकानबाट पनि अघि घर आएर पनि हामी खानासाना खाइसकेँ। यहाँनिर चाहिँ हेर्नुहोस् है साथीहरू, हाम्रो अर्ग्यानिक दाल चाहिँ मस्याम दाल मैले चाहिँ अस्ति टिपेको। यहाँ हेर्नुहोस्, यो चाहिँ अलिक सुकेको हो, अनि यहाँनिर चाहिँ अलिक सुकेको छैन हो, यो चाहिँ अलिक सुकाउनु पर्छ, घाम त्यस्तो छैन साथीहरू। यो चाहिँ प्योर अर्ग्यानिक हो हाम्रो यो गाउँ बस्तीको दाल है। गाउँतिर चाहिँ कालो दाल खैरी दाल हुन्छ, हाम्रो चाहिँ लेकमा चाहिँ यस्तो हुन्छ साथीहरू। यो दाल चाहिँ अहिले मेरो घरमै भएको, खानुको लागि चाहिँ अलिअलि हुँदैछ साथीहरू। त्यस्तो भएको भएन मेरो होइन थियो दिनु चाहिँ, तर यो बर्खामा चाहिँ सबै लडेर चाहिँ थाङ्रा भाँचेर हो, अन्त त्यो चाहिँ उयो गर्यो, गाईलाई हालिदियो। यो चाहिँ उफ्रेको पाप्रेको हेर्नुहोस् साथीहरू, यस्तो मजाको दाल हामीले खायो अस्ति चाहिँ। यो चाहिँ बेसी अहिले बेलुका खानु हुँदैन, ग्यास हुन्छ। यो चाहिँ बेसी नै अब हाम्रो उयो छ नि त, त्यसमा चाहिँ अब भेजिटेबल उयो कस्तो छ अब त्यो किनेको दालहरूभन्दा चाहिँ यो चाहिँ हाम्रो चाहिँ प्योर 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 अर्ग्यानिक साथीहरू। लु सबैजनालाई बाई बाई।